I want to see Doctor Surendra KC as Prime Minister of Nepal भनेर लेखाएर रहेछ क्या। मैले नेपालको कुनै पनि नेताको स्पिच या त मैले पूर्ण रूपमा सुनेकै छैन, सुनिहालेँ भने पनि म आजसम्म कहिले पनि भावुक भएको छैन क्या। तर तपाईँ प्रियङ्का गान्धीको कुनै पनि स्पिच तपाईँ सुन्नुहोस्, रुनु भएन भने तपाईँ मलाई भन्नुहोस्। उनी सिजन पोलिटिसियन पनि होइनन्, उनी फेरि यति आफ्नो दृष्टिकोणमा स्पष्ट छिन् कि उनको एकमात्र लक्ष्य आफ्नो भाइलाई प्रधानमन्त्री बनाउने देखिन्छ क्या। अब दुनियाँले यो कुरा सुनेको नसुने गर्छ, मैले भने राजदूत हुनु भएन कराएर हिँड्छ भन्छन्, कुरै सिद्धिहाल। अहिले केपी ओलीले नै पनि अब यो रासोपालाई व्यवस्थाभित्र सरकारभित्र छिरेर व्यवस्था सिद्ध्याउन आएका हुन् भनिदियो।
तरमाराहरू, व्यवस्था सिद्ध्याउन आएका तरमाराहरू यी संविधान र लोकतान्त्रिक प्रणाली नमान्ने हुन्, त्यही भएर यिनीहरूले संसद अवरुद्ध गरिरहेका छन्।
अब हो उनीहरू यस्तो किसिमको बुझ भनिहाल्यो नि अस्ति हाम्रो चन्द्र भण्डारीले। अब कोइराला निवासमा बेचेर खाए यिनीहरूले विराटनगरको, अनि यहाँको सुन्दरी जल चाहिँ यिनीहरूलाई दिनुपर्ने अरे। सुन्दरी जलको जुन बन्दीगृह छ नि त्यो चाहिँ कोइराला ट्रस्टलाई दिनुपर्ने, अनि बीपी कोइरालाको जुन जन्मघर हो कोइरालाको त्यो चाहिँ अंशभन्डा गरेर जग्गा दलाललाई बेच्नुपर्ने। ल हेर्नु त, यस्ता त डेमोक्रेट छन् नेपालका। चन्द्र भण्डारीले यो प्रश्न उठाइरहेको थिए क्या। म बरन्डामा निस्किने बित्तिकै सबै चराचुरुङ्गीहरू आयो, भँगेरा आइहाल्छन्, काग आइहाल्छन्, परेवा आइहाल्छन्, रुपी आइहाल्छन्, सबै आइहाल्छन्। म बाध्य हुन्छु उनीहरूलाई चाहिँ खानेकुरा फालिदिनको लागि। वास्तवमा समावेशीयता भनेको त्यो रहेछ। यहाँ एउटा भ्रष्ट थियो, त्यो भ्रष्टको एउटा ज्वाइँ चाहिँ अमेरिकामा रहेछ। उसँग मेरो फेस फ्रेन्ड, यो फेसबुक फ्रेन्ड, अनि डाक्टर साहब म पारिवारिक पृष्ठभूमि भन्यो भने डाक्टर साहब नराम्रो मान्नुहुन्छ होला, के गर्ने भन्यो। अब तिमी कसैको ज्वाइँ हुनु कसैको छोरो हुनु नै त अपराध होइन, भन न के फरक पर्छ बाबु भने। यहाँको एउटा भ्रष्ट मान्छेको ज्वाइँ रहेछ त्यो, म फल्नाको ज्वाइँ हुने भन्यो। अनि मैले यही कुरा जुन अहिले भने यही कुरा एउटा माध्यममा भनिराखेको, त्यसैको ससुरासँग एउटा कार्यक्रममा मेरो भेट भयो। त्यसले त मलाई पो कुटुला जस्तो गर्छ, त्यो कुन चाहिँ हरामी रहेछ, त्यसलाई म भएदेखि त भन्छ, त्यो मान्छे त्यही थियो, सबभन्दा भ्रष्ट छ, मुद्दा खेपिराखेको छ, मलाई कुटुला जस्तो गर्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
राज संस्थाको एक यसो चहल पहल बढ्यो भने प्रचण्डको अर्को एउटा अभिव्यक्ति आइहाल्छ। पछिल्लो केही यता हृदयेन्द्रको त्यो ब्लग, त्यस पछाडि राजपरिवार एकै ठाउँमा जम्मा भएर स्वदेश फर्क स्वदेशै स्वर्ग भन्ने कोणबाट एउटा हिमानी ट्रस्ट मार्फत एउटा के कार्यक्रम गरेका थिए। प्रचण्ड के भन्न थाले भने अब नयाँ सिराबाट क्रान्ति गर्नुपर्छ, नयाँ विद्रोह गर्नुपर्यो, यी प्रतिक्रियावादीहरूलाई सखा पार्ने यी खालका कुराहरू आए। र त्यही कार्यक्रममा फेरि प्रचण्डको अघि धर धर त्यहाँ चाहिँ शहीद परिवार रोइरहेछन्, प्रचण्ड फेरि क्रान्तिको हाँक दिइरहेछन्। के खालको क्रान्तिको पछि दौडिरहेछन् प्रचण्ड?
अनि यो उनको रोदन हो होइन, कुण्ठा हो। अब सम्पूर्ण रूपमा क्रान्ति विचलन गराए यो प्रचण्डकै पहल कदमीमा भएको होइन। अझै क्रान्तिको कुरा गर्नु भनेको चाहिँ पाखण्ड हो। अब कुनै क्रान्ति अब सम्भव पनि छैन। गर्ने हो भनेदेखि प्रचण्डको नेतृत्वमा अब, किनभने क्रान्ति पटक पटक एउटै मान्छेको नेतृत्वमा हुँदैन कि। बीपी कोइरालालाई एकचोटि 7 सालमा क्रान्ति गरे, त्यसपछि उनले कहिले क्रान्ति गर्न सकेनन्, त्यतिकै उनको जीवन गयो। पछिबाट 46-47 सालमा विश्व परिस्थिति चेन्ज भयो, तानाशाही व्यवस्थाहरू ढल्ने गरी त्यो चेन्जले चाहिँ विश्व व्यवस्था नै बदलेपछिको सन्दर्भमा नेपालमा राजतन्त्रले घुँडा टेकेको हो। त्यसकारण प्रचण्डले जति गरे गरे होइन, उनले त्यसलाई पनि त्यो अनुसार गरिदिएको भए, भने अनुसारको आचरण गरिदिएको भए फेरि कसैले यहाँ बोल्नै पर्ने थिएन। जस्तो माओ सेतुङले चाहिँ पछिल्लो कालमा उनले पनि आफूलाई अपडेट गर्न सकेनन्, तर क्रान्तिको ध्येयलाई त मुह त मोडेनन् नि त माओले त। त्यही जगमा आज चिन त्यहाँ पुग्यो। अब यहाँ कोही के भयो त? अब उनीहरू चाहिँ यो धर्मनिरपेक्षमा, गणतन्त्रमा, समावेशीयतामा गौरव गर्छन्, तर त्यहाँ लगेर को राखेका छन् त? छोरी बुहारी स्वास्नी लगाएर आएछन्। अब त्यही सिकेर अरूले पनि आफ्नै स्वास्नीहरू अगाडि बढाए, त्यही मध्येबाट एकजनालाई त राष्ट्रपति पनि बनाइदिए। त्यसपछि यिनीहरूको व्यवस्था नाङ्ग्यो। त्यसकारण अब उनीहरूसँग कुण्ठाभन्दा परतिर केही पनि रहेन। अब कति भोका रहेछन् यिनीहरू भने विद्या भण्डारीलाईसम्म पुगेन, अझै खानु पर्यो बिचरा। किनभने असमयमै कचिलैमा कुनै पनि चिज खाइयो भने त अपच हुन्छ, कि ढ्याउ गर्नु पर्यो, कि डकार्नु पर्यो, कि चाहिँ डाइरिया हुने भयो, सबै कुरा हुन्छ नि त।
चिज पाक्नु पनि पर्यो, पेटले कति थाम्ने हो त्यति मात्रै खानु पर्यो, बर्ता कोच्यो भने त मार्का पर्छ। अब उनीहरूले अहिले जसरी सङ्घीयता भने सुब्बा पनि काठमाडौँबाट जाँदो रहेछ, जिल्ला समन्वय समितिको कामै छैन। अब स्थानीय तह चाहिँ शक्तिशाली भने एउटा नगर प्रमुख पनि के अरे प्रशासकीय अधिकृत पनि नगर प्रमुखको खटनपटनमा हुँदो रहेछ। सायद धरानको बजेट अहिले पनि पारित भएको छैन, यस्तो रहेछ नि त। अब चाहिँ त्यो अकर्मण्य भएर जाने खतरा चाहिँ बढ्यो कतिपय नगरपालिकाहरू यसको कारणले। यहाँ काठमाडौँमा चाहिँ कसो कसो गरेर बजेटसम्म यिनीहरूले पारित गरेर, किन खानु थियो, खानेकुरामा त यिनीहरू जहिले पनि अग्रगामी छन्, केन्द्रमा यसरी नै बजेट पारित गर्छन्। तर जब जनताको पालो आउँछ अनि शिक्षा विधेयक पनि पारित हुँदैन, अनि विधेयकमा चाहिँ बलात्कारीलाई पनि आम माफी पाउने गरी आउँछन्। हुँदा हुँदा अब त फटाहरू त बहुविवाह पनि गर्न पाइने भन्नेमा, किन सबैसँग कान्छी छन्, कान्छीहरूको दबाब छ, म त तर्फबाट जन्मेकाको नागरिकता कसरी, उसले अंश पाउने कि नपाउने, म त्यसो भने सबै पोल खोलिदिन्छु भनेर कान्छीहरू कराउन थाल्छन्। उनीहरू विधेयकको बाटो गयो। 21औँ शताब्दीमा बहुविवाह गर्न पाइन्छ भन्ने कानुन ल्याउन खोज्नु आफैमा त्यो अक्षम्य कुरा होइन
मिडियाले चाहिँ अलिक बढी उचाल दिए, खास त्यस्तो होइन भन्ने खालका टिका टिप्पणी पनि ती सम्बन्धित अधिकारीहरू।
होला। मैले माने त्यसो भने चाहिँ त्यसैले त स्टेक होल्डर त्यहाँ राख्नुपर्छ भने हो नि त। पहिला फालिदिनु नि हामीलाई, र त्यहाँ चाहिँ यो समाजका विभिन्न अङ्गका लब्ध प्रतिष्ठित व्यक्तिहरू लगेर अनि विचार विमर्श गराइदिने हो भनेदेखि उनीहरूले नै त्यो कुरालाई चाहिँ बहस पैरवी गरिहाल्छन् नि। अब त्यहाँ पनि उनीहरू के गर्छन् भने विज्ञ व्यक्ति भन्छन्, एउटा लठैत लगाएर राखेका हुन्छन् होइन, अनि सञ्चालक समिति भन्छन्, पशुपति विकास कोष भन्छन्, के के भन्छन्, त्यस्तै आफ्नो एउटा हनुमान भक्तलाई लगेर आएका हुन्छन्। त्यो त बोल्नै सक्दैन, न त्यसको कुरा समाजले सुनिदिन्छ, त्यसको अनुहार देख्ने बित्तिकै मान्छे रेडियो बन्द गरिहाल्छ अहिले। त्यस कारणले सरकारवालासँग सहकार्य गरेर मात्रै सुशासन भनेकै त्यही रहेछ नि त। सरकारवालालाई पनि सँगसँगै लिएर गरिने प्रशासनिक बन्दोबस्तलाई चाहिँ सुशासन भनिँदो रहेछ। वास्तवमा हामीले त यो सुनेको पनि थिएन रहेछ यो। अब अहिले चाहिँ उनीहरूले ल्याए लो, सुशासनको अवधारणा ल्याए, समावेशीयताको अवधारणा ल्याए, त्यो अनुसारको आचरण गरे त किन यस्तो रहेछ भनेको त मैले अस्ति पनि एउटा माध्यममा भने चाहिँ यिनीहरूले समावेशीयतालाई जे भने समावेशीयता भनेको त्यो होइन रहेछ। समावेशीयता भनेको त चराचर, गाई बस्तु, पशु पक्षी, मान्छे एक ठाउँमा मिलेर यो पृथ्वीलाई उपभोग गर्ने सिद्धान्तलाई चाहिँ समावेशीयता भनेको रहेछ। तपाईँको त्यो बानी छैन भने त्यो बानी गरेर हेर्नुहोस्, तपाईँ बरन्डामा जानुहोस् अथवा बाहिर पेटीमा निस्किनुहोस् र खाजा खान थाल्नुहोस्, चराचुरुङ्गीहरू, परेवाहरू, भँगेराहरू, कागहरू आउन थाल्छन्, तिनीहरूलाई तपाईँ त्यो दिन थाल्नुहोस्। त्यो नियम अभ्यासै हुँदो रहेछ। त्यो हरेक दिन म बरन्डामा निस्किने बित्तिकै सबै चराचुरुङ्गीहरू आयो, भँगेरा आइहाल्छन्, काग आइहाल्छन्, परेवा आइहाल्छन्, रुप्पी आइहाल्छन्, सबै आइहाल्छन्। म बाध्य हुन्छु उनीहरूलाई चाहिँ खानेकुरा फालिदिनको लागि। वास्तवमा समावेशीयता भनेको त्यो रहेछ। यिनीहरूले यहाँ समावेशीयता भनेको दलितलाई, मधेसीलाई, महिलालाई भने हामीलाई पनि ठिकै छ, उनीहरू उपेक्षित थिए, दलित मधेसी महिलालाई सहभागिता गराउँछन् भने राम्रै कुरा हो भने हामीले ओके गरिदियौँ। भरे त ठ्याप उनीहरूले त त्यो नाममा त आफ्नो स्वास्नी पो अगाडि बढाए। अब जस्तो कहाँसम्म गरे भने शङ्कर पोखरेल बाहुन, स्वास्नी चाहिँ नेवार। अब जनजातिको कोटा चाहियो भने त्यसैलाई चाहिँ नेवार भनिदियो। अब देव गुरुङ गुरुङ, स्वास्नी चाहिँ बाहुनी। अब उहाँ बाहुनीको कोटा चाहियो भनेदेखि यो त बाहुनीकी यो के जनजाति नि चाहियो भनेदेखि यो त जनजातिको स्वास्नी हो नि भन्यो, फेरि जनजाति। अब प्रचण्डले त नाङ्गो रूपमा त्यहाँ बुहारीलाई गरिहाले, त्यहाँ छोरीलाई गरिहाले, स्वास्नी भएको भए उसलाई नै राष्ट्रपति बनाउँथे, कुरा सिद्धियो। विद्या भण्डारीको कथा त्यही हो। अब अहिले यहाँ छाती पिट्छन्, विद्या भण्डारीले पाउने कि नपाउने, हुने कि नहुने। अब खोइ त समावेशीयता भनेको के हो, सङ्घीयता भनेको के हो? अब उनीहरूले चाहिँ यति गरेर तीन तह राखे, केन्द्र राखे, प्रदेश राखे, स्थानीय राखे, जिल्ला समन्वय समिति पनि जिउँदैछ। अब जिल्ला समन्वय समितिको के काम छ ल भन्नु त? अब फलस्वरूप के भयो भने हामी यसलाई धान्नै नसक्ने, पाल्नै नसक्ने। चित्रबहादुर केसीले भने जस्तो आफू त सुब्बिनी कसरी उभिने। अब कसरी उभिनु त? 28 खरब ऋण भइसक्यो, यो चाहिँ गत वर्षको आँकडा हो। यतिन्जेलसम्ममा 32 खरब भइसक्यो होला। विश्व ब्याङ्कले ब्याज पनि बढाइदिइहाल्यो। अब सबै बजेट विचलन भइहाल्छ, किनभने 19% वित्तीय व्यवस्थापनमा राखेछ, यो ब्याज बढोत्तरीले गर्दा 25% ब्याजमा जाने भइहाल्यो। मैले भने 100 वर्षसम्म नेपालमा कुनै विकास निर्माण हुँदैन।
अब उहाँ डोनाल्ड ट्रम्पले ट्याक्स विश्व बजारसहित नेपाललाई पनि बढाएका बढाइ छ,
अब त्यो त राष्ट्रवादी हुन्, डोनाल्ड ट्रम्प एक्सट्रिमिस्ट हुन्, अन्धराष्ट्रवादी हुन्। अन्धराष्ट्रवादीले त आफूलाई मात्रै हेर्छ, अरूलाई हेर्दै हेर्दैन। र त्यो उसको ठाउँबाट हेर्दाखेरि उसको राष्ट्रिय सुरक्षाको प्रश्न हो, उसको राष्ट्रिय
उनले बढाइदिए आफ्नो कोणबाट, तर अब हामी जस्तोहरूलाई चाहिँ असर पर्ने देखियो।
होइन। त्यो त्यसो भने पहिल्यै सोच्नुपर्छ नि त। जस्तो असर त चिनलाई पनि पर्छ, रुसलाई पनि पर्छ, भारतलाई पनि पर्छ, उनीहरू कसरी सामना गर्ने भनेर तयार छन्। इभन युरोपियनहरू गरेनन्, जेलेन्स्कीलाई हप्काउँदाखेरि युरोपियनहरू आत्तिएनन् नि। जेलेन्स्की त्यस्तो ल्याङ्ग्राले त गएर चाहिँ ठाडे लाग्यो। अर्को एउटा कालो ब्ल्याक कन्ट्रीको कुन चाहिँ राष्ट्रपति थियो, कतारले जस्तो तँलाई म करोडको प्लेन दिन सक्दिनँ, जे मलाई भन्छस् ठिकै छ, तर म आफ्नो अडान छोड्दिनँ भन्यो। छन् नि स्वाभिमानी मुलुकहरू, तर हामीले चाहिँ स्वाभिमान गुमायौँ। किनभने स्वाभिमानका आधारहरू हामीले तोडिसक्यौँ। किनभने जो भ्रष्ट कर्मचारी राजनीतिक संयन्त्र छ, यिनीहरूको सबै सिरी सम्पत्ति छोराछोरी अमेरिकैमा छन्। कचाकुचु गर्ने बित्तिकै उहाँलाई डिपोर्ट गरिदिन्छु भनिहाल्छ, डिपोर्ट गरिदिने बित्तिकै यिनीहरूको रावासी भइहाल्छ। त्यसपछि यिनीहरूले कुनै पनि निर्णय चाहिँ देश र जनताको पक्षमा गर्नै सक्दैनन्। अब यो त राष्ट्रघाती चिन्तन भयो नि। राष्ट्रिय सुरक्षामाथि खलल पर्ने गरी, जस्तो ती भुटानमा भन्नुहोस् नागरिकताको के रहेछ भनेदेखि राजपरिवारले चाहिँ बाहिरी मूलबाट विवाह गरेर लिएर आयो भनेदेखि ऊबाट जन्मिएको बच्चाले नागरिकता नपाउँदासम्म त्यसले नागरिकता नपाउने रहेछ। त्यस्तो खतरा रहेछ। अब हाम्रो यहाँ आज बिहा गर्यो, भोलि नागरिकता लियो, पर्सि राष्ट्रपति भएन भने पहाडे भेदभाव बनिहाल्यो। अब राष्ट्रिय सुरक्षा पहाडे न मधेसी, यो मैले नागरिकता समय पाइँ कि पाइनँ। जस्तो ती म्यानमारमा हेर्नुहोस् न, त्यो म्यानमारमा चाहिँ स्थानीय महिलाले विदेशी पुरुषसँग बिहा गरेको खण्डमा त्यसले चाहिँ संवैधानिक नियुक्ति नपाउने व्यवस्था रहेछ। त्यो अनुसार चाहिँ आङसान सुकीले त्यहाँ राष्ट्रपति हुन सकिनन्। बिस्तारै सेनाले माखे साङ्लोमा हालेर त अहिले त नजरबन्द गरिदियो, सकियो। 75 वर्ष नागिन होला, कुन दिन भक्लक हुन्छन्। अन्तर्राष्ट्रिय समुदायसँगको सुसम्बन्ध पनि समाप्त भयो। नोबल प्राइज दिएको थियो विदेशीहरूले, बोक्न अर्काले उचालेको नि त्यो त बोकेको होइन, जुरुक जुरुक बोक्यो अनि होला कि भन्ने भयो। अब सेना पनि एक समयसम्म अब मुर्झाएर बस्यो। त्यसपछि बिस्तारै आङसान सुकीको लोकप्रियता खस्किँदै गयो, लगेर थुनिदियो। अब अहिले अन्तर्राष्ट्रिय यहाँ हसिना वाजेदको पनि त्यो भयो नि त। हसिना वाजेदले बङ्गलादेशलाई निकै माथि पुर्याइन्, तर उनको शासकीय शैली चाहिँ प्रभुत्वकारी थियो होइन। त्यसपछि अमेरिकाले चाहिँ यहाँ मलाई बेस क्याम्प दिनुपर्छ भन्थ्यो, यिनले मानेनन्। नमान्ने बित्तिकै जनता उठाइदियो, जनता उठाएर चाहिँ उनी त्यहाँबाट भाग्ने गराइदियो। अब अहिले त छोरी चाहिँ डब्लुएचओमा काम गरिदिरहेछिन्, त्यसलाई पनि निकालिदियो ला भनेर। अब यो हाम्रा यहाँका पनि यही छ, जम्मै जो दात्री निकाय कुलिङ पिरियड के के भन्दैनन्, त्यो सबै त्योसँग सम्बन्धित छ। त्यो सबै यिनीहरूले जानी बुझी गर्यो। अब यिनीहरूले यसलाई यसलाई अख्तियारमा यसलाई, निर्वाचन आयोगमा यसलाई, मानव अधिकारमा यसलाई राख्ने भनेर पहिल्यै दात्री निकायले नाम सेट गरिदिएको छ। अब कुलिङ पिरियड यिनीहरू राख्नै मान्दैन यिनीहरू बिचरा।
अब लफडा परेछ कुलिङ पिरियडमा चाहिँ त्यहाँ प्रतिवेदन लेख्ने बेला भयो, सत्तापक्षका सांसदै गायब। हिजो चाहिँ कस्तो कुर्लिन्थे, ए साँच्चै कर्मचारीले खतम बनाए जस्तो। अब प्रतिवेदन लेखनमा ठुलो रस्साकसी, भात खान जान्छु भनेका सांसद गायब भएर अब प्रतिवेदन कारवाही कसलाई गर्ने, बरु कारवाही नै नगर्ने भनेर त्यो खालको प्रतिवेदन तयार गरे भन्ने कुरा
यो त गडबड यस्तो हुन्छ नि त, जस्तो यहाँ 32 केजी सुन भन्थ्यो नि एकचोटि, त्योसँग जोडिएको एसएसपीको निलम्बन भयो, त्यसको आइजी हुने कुरा थियो, त्यो नै के भयो, सम्पूर्ण कुरा भयो। 7 वर्षपछि त फेला परेन भन्ने भयो। भरे त कुरा के रहेछ भने त्यो लोहनी भन्ने एउटा पुलिसको एसएसपी थियो, त्यसलाई आइजी बन्नबाट रोक्ने प्रपञ्च मात्रै रहेछ त्यो। अनि ऊ त निलम्बनमा गइगयो। अब अर्को अगाडि आयो नि त, ऊ आइजी भयो अरे, रिटायर भयो अरे, माननीय हुन आँटिसक्यो ऊ बिचरा। अब यो हाम्रो चुडामणि शर्मा भन्ने गरिब थियो नि एउटा, त्यसको पनि त्यही रहेछ कुरा। मुख्य सचिव हुने लाइनको रहेछ केटो, लगेर चाहिँ हाल्दै 8 वर्ष जेल, 9 वर्ष जेल, के के अदालत खेप्दा खेप्दा बिचराको सम्पूर्ण कुरा समाप्त भयो। भ्रष्ट मुलुक भएको हुनाले भ्रष्टाचारीमाथि औँला ठड्याउने सामाजिक आचरण नै नभएको हुनाले फरक त केही परेन, नाङ्गो देश न हो यो। तर उसको क्यारियर त बर्बाद भयो नि, आफ्नै नजरमा त ऊ मऱ्यो नि त।
हो।
परिवारले पनि यो मेरो बाबु भ्रष्ट हो भनेर हेर्दैन यहाँ, किनभने त्यही परिवारका लागि उसले त्यो गरेको हुन्छ। उसलाई अमेरिका गएर बस्नु छ, युरोप अस्ट्रेलिया गएर बस्नु छ।
त्यसपछि यस्तो कुरा भयो। समस्या के पऱ्यो भने जसले पसिना कमाएर युरोप अमेरिका गरेको छ तिनीहरू पनि बदनाम हुने भए। यहाँ एउटा भ्रष्ट थियो, त्यो भ्रष्टको एउटा ज्वाइँ चाहिँ अमेरिकामा रहेछ। उसँग मेरो फेस फ्रेन्ड, यो फेसबुक फ्रेन्ड, अनि डाक्टर साहब म पारिवारिक पृष्ठभूमि भन्यो भने डाक्टर साहब नराम्रो मान्नुहुन्छ होला, के गर्ने भन्यो। अब तिमी कसैको ज्वाइँ हुनु कसैको छोरो हुनु नै त अपराध होइन, भन न के फरक पर्छ बाबु भने। यहाँको एउटा भ्रष्ट मान्छेको ज्वाइँ रहेछ त्यो, म फल्नाको ज्वाइँ हुने भन्यो। अनि मैले यही कुरा जुन अहिले भने यही कुरा एउटा माध्यममा भनिराखेको, त्यसैको ससुरासँग एउटा कार्यक्रममा मेरो भेट भयो। त्यसले त मलाई पो कुटुला जस्तो गर्छ, त्यो कुन चाहिँ हरामी रहेछ, त्यसलाई म भएदेखि त भन्छ, त्यो मान्छे त्यही थियो, सबभन्दा भ्रष्ट छ, मुद्दा खेपिराखेको छ, मलाई कुटुला जस्तो गर्छ।
भ्रष्टको ऊ लाएका पनि जस्तो माधव नेपाल अब मुद्दा लगाइरहेछ, कसैको एक पैसा खाएको छैन भनेर चाहिँ नि चित्तै
हेर्नु त, ल हेर त, झलनाथलाई पो पार्टी छोड्नुपर्छ भन्न थाल्यो अब त बुढा त। अब किनभने भ्रष्ट समाज छ। ऊ उता त्यही माधव कुमार नेपालकै पार्टीको राजेन्द्र पाण्डेले गिरिबन्धुमा प्रधानमन्त्रीले 2 अरब ब्रेकफास्ट गरेको छ भन्दैछन्। अब ब्रेकफास्ट पनि करोडमा हो र भने अरबमा।
अरबमा
अब दुनियाँले यो कुरा सुनेको नसुने गर्छ। मैले भने राजु दुनु भएन कराएर हिँड्छ भन्छन्, कुरै सिद्धिहाल। बाह्र भाइले घाप यसो गरेका छन्, मिडियामा यो पुग्दै पुग्दैन। धन्न यो तपाईँहरूको सानो एउटा ट्याउट्याउ भएको हुनाले र अहिलेको मूल प्रवाहको माध्यम भएको हुनाले यसलाई पनि प्रतिबन्ध गर्न चाहिँ उनीहरूले अनेक प्रपञ्च गरे, यहाँ गरे, पत्रकार लगेर थुनचेक गरे, कुटपिट गरे, उनीहरूका चाहिँ मुस्तण्डेहरू भिडाइदिए, तैपनि केटा निडर रहेछन्, उनीहरूको पनि बाध्यता होला बिचरा। यो बन्द भयो भने त भात त भेन्टुमा त त्यहाँ पनि खडा भइहाल्छ। त्यतिले गर्दा हामी यतिसम्म भन्न पाएका छौँ। होइन भने त गुगापत्र मात्रै हुन्थ्यो, यिनीहरूको कान्तिपुर मात्रै हुन्थ्यो भने त, अनि सेतो पार्टी रातो पार्टी मात्रै हुन्थ्यो भने त सकियो नि त कुरा।
आम सञ्चार विधेयक मार्फत यी कैयन कुराहरू कन्ट्रोल गर्ने भन्ने पनि कुराहरू आइरहेको।
गर्छन्, सकेको गर्छन् उनी, तर त्यो उनीहरूले बेकार त्यो पहाडलाई ढुङ्गाले हाने जस्तो, के अरे कुइनाले हाने जस्तो मात्रै हो। सम्पूर्ण बन्द गरिदियो भने रक्सौल नगरेर चलाउँछन्। अब ऊ हाम्रो हृदयेन्द्रलाई, उनीहरू हृदयेन्द्रलाई यहाँ चाहिँ कुटुला जस्तो गरे, मूर्ति चोर भने, फलानु भने, जुम्लामा गएर बजाइदियो केटाले। तपाईँ भिन्न मत राख्न सक्नुहुन्छ नि, भिन्न मत त सुन्नु पो पऱ्यो त बाबा, ए यो पो रहेछ भनेर त्यसबाट त शिक्षा पो लिनु पऱ्यो त। तर भिन्न मत आउनै हुँदैन भन्ने चाहिँ यिनीहरूको मान्यता भयो। अब त्यस्तो म हिजो एउटा पत्रकारको सुन्दै थिएँ क्या, यो बाह्र भाइ मध्येकै होला, उसले के भन्दै थियो भने तिमीहरूले जस्तो पद्धतिबाट राष्ट्रपति चाहिँ बनाउने परिकल्पना र व्यवस्था गरेका छौ त्यो अनुसार त नन पार्टीको मान्छे त कहिले पनि त्यहाँ नपुग्दो रहेछ। र त्यो पद कसका लागि बनाएका छौ भन्दाखेरि कि त नेताको स्वास्नी, त्यो नेताको स्वास्नी पनि योजनाबद्ध, त्यो कोपमा परेकी हुन् नि त विद्या भण्डारी, होइन भने यहाँ उनको हस्ती भइहाल्थ्यो, त्यहाँ लगेर फालिदिएपछि त टाटो लाग्छ भनेर उनीहरूले चाहिँ कोरीबाटी गरेर त्यहाँ पुर्याइदिए, तैपनि उनी अगाडि रहेनछन् भन्ने बारेमा हामीले अघि पनि उल्लेख गऱ्यौँ। रामचन्द्र बड्डो, अब रामचन्द्र बड्डो एउटा ट्याउँ ट्याउँ गर्ने, अनि उमेर पनि जान आँट्यो ला भनेर लगेर चाहिँ फालिदिए त्यहाँ राष्ट्रपति। तिमीहरूको यो व्यवस्थाले त आम नेपाली त कहिले पनि राष्ट्रपति हुँदो रहेनछ, यसले राजतन्त्रको औचित्य उदय भएको भन्यो क्या त्यो पत्रकारले। म छक्क परेँ क्या, कमसेकम यति त भन्यो केटाले जस्तो लाग्यो क्या, सुने क्या मैले त्यो कुरा। जस्तो म जिन्दगीमा कहिले राष्ट्रपति हुन्छु त? राष्ट्रपति हुनु पनि सबभन्दा पहिला अमुक पार्टीमा जानु पर्यो अथवा अमुक पार्टी खोल्नु पर्यो, त्यो चाहिँ एउटा हैसियतमा आउनु पर्यो।
चुनाव जितेर त्यहाँ आएर त्यहाँभित्रका ती प्रदेश केन्द्रका ती सबै जम्मा भएर मत हालिदिनु पर्यो। त्यो त धेरै दूरको विषय भयो, त्यो त पाइएन डाक्टर साहब। एउटा राष्ट्रिय सभाको सदस्य जसका लागि परिकल्पना गरिएको हो त्यहाँ त पाइँदैन।
होइन, मैले त अझ आरआरको सहायक क्याम्पस चिफ भनेको छु। हिजो पनि मेरो एउटा पोस्ट गरेको थिएँ मैले, हिजो चाहिँ नेपाल चाइना सम्बन्ध स्थापित भएको 70 वर्ष, क्लाउड्स अफ फ्रेन्ड्स भन्ने एउटा मित्रहरूको एउटा संस्था रहेछ होइन। यिनीहरूको भए त हामीले त्यहाँ टाउकै उठाउन पाउने थिएनौँ। त्यहाँ गुणग्राही मान्छेहरू छन्, सोभित उप्रेती भन्ने एकजना मित्र, मैले त राम्रो चिन्दा पनि नचिनेको बिचरा, कहाँबाट मलाई उनले चाहिँ बोलाउने पद्धति विकास गरेका छन्। हिजो मै चिफ गेस्ट थिएँ वास्तवमा, पुगेँ। अनि त्यहाँ पुगिसकेपछि त्यो फोटो मैले पोस्ट गरिदिएको त त्यहाँ तल एउटाले के लेखिदिएछ भने, म चाहिँ I want to see doctor Surendra KC as prime minister of Nepal भनेर लेखाएर रहेछ क्या। मैले यसो सम्झेँ, समाजले त मलाई प्रधानमन्त्री पनि मान्यो, भिसी पनि मान्यो, राजदूत पनि मान्यो, राष्ट्रिय सभाको सदस्य पनि मान्यो, सबै कुरा मान्यो नि त समाजले। अब एकमुठी मान्छेले दिएन भने त के फरक पर्यो? हुँदैन नि। प्रदीप गिरी पनि कुन्सा मन्त्री भएर भएनन्, नेल्सन मण्डेला पनि हुन्न भनेर चाहेका थिए, महात्मा गान्धी त हुँदै भएनन्। अब अहिले इज्जत चाहिँ पटक पटक प्रधानमन्त्री भएका मनमोहन सिंहको छ अथवा भिपी सिंहको छ कि महात्मा गान्धीको छ त भारतकै कुरा गर्दाखेरि पनि फेरि चाहिँ प्रतिभावान मानिसको कुरा अर्कै हुँदो रहेछ क्या। म चाहिँ आजभोलि प्रियङ्का गान्धीको स्पिचहरू भेटाएँ भने सुन्ने गर्छु क्या। अब सोसियल मिडियामा त नसुन्नुभन्दा पनि फलानुभन्दा पनि हुँदैन, आउने प्रक्रियाभित्रबाट आइ नै हाल्छ। नेपालको कुनै पनि नेताको स्पिच या त मैले पूर्ण रूपमा सुनेकै छैन, सुनिहालेँ भने पनि म आजसम्म कहिले पनि भावुक भएको छैन क्या। तर तपाईँ प्रियङ्का गान्धीको कुनै पनि स्पिच तपाईँ सुन्नुहोस्, रुनु भएन भने तपाईँ मलाई भन्नुहोस्। उनी सिजन पोलिटिसियन पनि होइनन्, उनी फेरि यति आफ्नो दृष्टिकोणमा स्पष्ट छिन् कि उनको एकमात्र लक्ष्य आफ्नो भाइलाई प्रधानमन्त्री बनाउने देखिन्छ क्या, इतिहास निर्माणको लागि। त्यति सुस्पष्ट र कमिटेड क्या। राहुल गान्धीभन्दा प्रियङ्का होनहार देख्छु म उनको प्रतिभाबाट। तर उनीहरू परिवारभित्रबाट जस्तो यी कोइरालाहरू यहाँ, यी कोइरालाहरू एकगठ भएको भएदेखि शेरबहादुरले टाउको उठाउनु नपाउने हो नि। लडन त हेर्नुहोस् न कोइरालाहरूको, अलिकति पैसा फालिदिएपछि लल्याक लुलु भनिहाल्यो नि अस्ति हाम्रो चन्द्र भण्डारीले। अब कोइराला निवासमा बेचेर खाए यिनीहरूले विराटनगरको, अनि यहाँको सुन्दरी जल चाहिँ यिनीहरूलाई दिनुपर्ने अरे। सुन्दरी जलको जुन बन्दीगृह छ नि त्यो चाहिँ कोइराला ट्रस्टलाई दिनुपर्ने, अनि बिपी कोइरालाको जुन जन्मघर हो कोइरालाको त्यो चाहिँ अंशभन्डा गरेर जग्गा दलाललाई बेच्नुपर्ने। ल हेर्नु त, यस्ता त डेमोक्रेट छन् नेपालका। चन्द्र भण्डारीले यो प्रश्न उठाइरहेको थिए क्या। वास्तवमा त्यो त राज्यलाई ट्रस्टमा दिनुपर्ने हो भने महेन्द्र वीरेन्द्रको चाहिँ नेपाल ट्रस्ट बनाउनु पर्ने, अनि कोइरालाहरूको चाहिँ नपर्ने। त यस्तो खालको आचरण चाहिँ हामीले गरेका छौँ। यो भएपछि चाहिँ गणतन्त्रमाथि प्रश्न उठ्यो, राजनीतिक दलमाथि प्रश्न उठ्यो, नेताहरूमाथि प्रश्न उठ्यो र मानिसले फर्केर चाहिँ राजतन्त्र भन्न थाले। सबैलाई थाहा छ नि ज्ञानेन्द्रको जाने बेला भइसक्यो, पारसले म छँदै छैन राजा हुने लाइनमा भनेका छन्। हितेन्द्र कि के अरे नाम, हृदयेन्द्रको पनि हामीले पर्सनालिटी देखेकै छौँ।
हृदयेन्द्र।
बिचरा एउटा पढ्दै गरेको केटो फेरि पढ्न जान्छन्। यो मलाई लाग्छ अहिले यहाँ मैले पहिला पनि त्यही अनुमान गरेको थिएँ, उनी चाहिँ इन्टर्नसिपको लागि नै आएको हुनुपर्छ र त्यो जुम्लाको पनि त्यसको पार्ट नै हुनुपर्छ। अब यहाँका कमैयाले त्यो कुरै बुझेनन्। राजतन्त्र विरोध गर्ने नाममा, हृदयेन्द्रलाई उडाउने नाममा आफू उडेको उनले थाहै पाएनन्। हामीले यो चाहिँ द्वन्द्ववादको नियमअनुसार प्रो एन्ड कन्सको आधारमा जे कुरा भन्दैका छौँ, अब हामीलाई नै दरबारिया भन्ने होला, फेरि यिनीहरू योभन्दा बढ्ता जानेकै छैन। दरबार चाहिँ कस्तो छ फेरि, दरबार विरोधीहरूलाई मात्रै आफ्नो ठान्छ। भेखबहादुर थापा उदाहरण छन्, सूर्यबहादुर थापा उदाहरण छन्, कमल थापाहरूको कुरा हामीले हिजो पनि गरिहाल्यौँ। त्यसकारण राजतन्त्रले बिदा लिएको हो। राजतन्त्रले छुट्टी लिनुमा नेपाली जनताको दोष छैन, राजतन्त्रको टिम नै जिम्मेवार छ भनेर मैले उनीसँग भेट्नुहुँदा पनि मैले भनेको थिएँ। र कहिलेकाहीँ बौद्धिकहरूसँग चिया खानुपर्छ, भेटघाट गर्नुपर्छ है सरकार भनेर भनेको थिएँ। अह, जय जयकार गर्नेलाई मात्रै भेट्ने उनीहरू, जय जयकार गर्नेसँग मात्रै बोल्ने, जय जयकारले राजा बचाइदिन्छ। अब जय जयकारको कुरा कसैले पत्याउँछ? आजको बच्चालाई त लजिकल। अहिले एकजना कथा वाचिका आएकी रहेछन् नि 12 वर्षकी, ल हेर्नु त संस्कृत कण्ठ, उनको धारा प्रवाह अभिव्यक्ति हेर्नु त, यसरी हामीले गुणगान गाइहाल्यौँ नि। तर यो ठगी हिँड्ने, पगडीमा कन्ट्रासेप्टिक राख्ने कथावाचकको त हामी कहिले नाम भत्सर्ना नै गर्छौँ नि हामी उनीहरूलाई। पहेँलो लुगा लगाएँ भन्दैमा, ठाडो टिको लगाएँ भन्दैमा, धर्म कर्मको नाम लिएँ भन्दैमा धार्मिक भइहालिन्छ र त्यो त होइन नि। आचरणद्वारा धार्मिक हो भनेर सिद्ध गर्नुपर्छ। त त्यो पद्धति चाहिँ हामी कहाँ भएन। त्यो पद्धति जबसम्म ल्याइँदैन तबसम्म हामीले चाहेको कुरा चाहिँ केही पनि हुँदैन। जम्मैले बुझ्नुपर्छ, चेतना भया भन्ने कुरा यही हो।
यो पद्धति फेरि उहाँहरूले आफै बसाल्ने रहेछ नि त। अघि बहुविवाहको कुरा गरिहाल्यो, अलि अगाडि आएकोलाई चाहिँ नि आजीवन पेन्सन, त्यस पछाडि चोर डाका बलात्कारी यी सबैलाई आम माफी दिने, अब त्यस पछाडि अझै एक स्टेप अगाडि बढेर आफ्नो तलब आफै तोक्न पाउने गरेर उहाँहरूले कानुन, अनि त्यो फेरि त्यो कानुन बनाउनेहरूलाई पनि त्यहाँ सिंहदरबारको क्यान्टिनको खाना मिठो भएन भनेर स्टार होटलको खाना ल्याउने यी खालका कुराहरू पनि बाहिर सार्वजनिक भइरहेछन्।
यो एकदमै घटिया र खेदजनक हो होइन। भारत जस्तो मुलुकको उपराष्ट्रपतिको 5 लाख रहेछ प्रति महिना तलब भारत सबै सुविधा गरेर 5 लाख रहेछ, 1.5-2 लाख होला तलब चाहिँ।
तलब
अब हाम्रो नेपाल त त्यसै पनि आर्थिक दृष्टिकोणले धेरै धेरै नै कमजोर छ होइन। पर क्यापिटाको आधारमा त अधिकारीहरूको तलब तोकिने होला नि त। हेरौँ न यिनीहरूले कति तोक्दा रहेछन्, आफ्नो उनीहरूले मात्रै तोक्न पाउने हो कि हामीले पनि तोक्न पाउने हो होइन। जस्तो मेरो पेन्सन 40,000 छ, मेरो बाउले बनाइदिएको सानो घर भएको हुनाले घर भाडासम्म तिर्नु नपरेको हुनाले जीवनसम्म चल्यो होइन। तर घर पनि भाडामा बस्नु पर्यो, तपाईँहरूको त घर छ कि भाडा छ?
घरमै छौँ।
घरमै भएको हुनाले कुरा अर्कै हो। भाडामा बस्नुपर्ने भयो भनेदेखि त 40,000 पेन्सन खानेले त अब छोराछोरी इत्यादि केही नै पुग्दैन नि त। त्यस कारणले एकदम जटिल र कठिन अवस्था छ। त्यसकारण समग्रमै मुलुकको अर्थतन्त्र चाहिँ सुधार्नुपर्छ। यसको लागि चाहिँ हामीले औद्योगिकरणमा जानु पर्यो, उत्पादन र उत्पादकत्वमा बढोत्तरी हुनु पर्यो, कृषिको व्यवसायीकरण गर्नु पर्यो होइन, कृषि उपजको बजारको ग्यारेन्टी गरिदिनु पर्यो, चिस्यान केन्द्रहरू बनाउनु पर्यो, सरकारसँग नीतिहरू हुनु पर्यो नि। अब सरकार कहिले जान्छ र कहिले बन्छ, को मन्त्री हुन्छ, बहादुर ध्वज लामाको के हुन्छ, अर्को कान्छारामलाई किन निकालेको भन्दा परतिर कुरै हुँदैन। काङ्ग्रेसले यति पनि बुद्धु रहेनछ। यत्रो ठुलो चाहिँ तामाङ जनसङ्ख्या भएको देशका दुईटा होनार तामाङ चाहिँ युवा राजनीतिज्ञ, अझ कुलमान पनि तामाङै पर्यो
उनी त उज्यालो नेपाल आउनुहोस् अब साथ दिनुहोस् भन्दै हिँडिरहेका छन् विश्व बजारमा।
त ठिकै छ भनौँ, तर उनीमाथि त इन्जस्टिस त भयो नि त फेरि होइन। र यो काङ्ग्रेसदेखि मलाई अचम्म लाग्यो क्या, तिनजना भाइटल तामाङहरूलाई छुट्टी दियो यसले, किन हो मैले बुझिनँ क्या
अनि यी फेरि पछिल्ला यी लामा तामाङलाई छुट्टी दिने बेलामा चाहिँ बडो इन्ट्रेस्टिङ चाहिँ मुख्यमन्त्रीको राजीनामा आएकै दिन मात्रै ती प्रदेश प्रमुख डिस्चार्ज भएछन्। त्यतिन्जेलसम्म उनी चाहिँ नि ए त्यो समस्या भएर बिरामी भएको भए त्यो अनेकन देखियो। यो चाहिँ सेटिङमा हुँदो रहेछ नि डाक्टर साहब यस्ता कुराहरू सबै।
सबै। किनभने अब इसारामा गर्नुपर्ने हुन्छ, माथिले चाहेको विपरीत तल गर्ने बित्तिकै जागिर गइहाल्यो। दुर्भाग्य हो के बाबु यो देशको।
8 वर्षमा 90 जना मन्त्री निकालेछ बागमती प्रदेशले मात्रै।
यिनीहरूको कामै मैले पहिल्यै भनेको छु नि, अहिले चाहिँ हाम्रो यो पोलिटिकल सिस्टम भनेको चाहिँ ल्याबोरेटरी अफ मिनिस्टर्स प्रोडक्सन भनेको छु कि मैले। 7 सालदेखि यता मात्रै 1900 भन्दा बढी मन्त्री भइसक्यो होला, तर 19वटा उद्योग पनि खुलेन।
अनि ती मन्त्रीहरूलाई आजीवन सेवा सुविधा दियो, राखिराखो पालिराखो,
होइन, त्यो उनीहरूले ल्याएको नि त, यो ल्याएकै भनेकै छ त। रामकुमारी जस्तो युवा नेत्रीले त हामीले ल्याएको व्यवस्था हो, हाम्रो हस्ती नभएर कस्तो हुन्छ भनेका छन् त उनले। अब ऊ
जनता जेसुकै गर, विदेश जाऊ, जे जे गर्छौ।
जेसुकै गर, अब अहिले केपी ओलीले नै पनि अब यो रासोपालाई व्यवस्थाभित्र सरकारभित्र छिरेर व्यवस्था सिद्ध्याउन आएका हुन् भनिदियो।
तरमाराहरू व्यवस्था सिद्ध्याउन आएका तरमाराहरू यी संविधान र लोकतान्त्रिक प्रणाली नमान्ने हुन्, त्यही भएर यिनीहरूले संसद अवरुद्ध गरिरहेका छन्।
अब हो उनीहरू यस्तो किसिमको बुझाइ गर्छन्, किनभने उनीहरूको विचारमा यसको ओनरसिप उनीहरूको मात्रै हुन्छ, किन यो उनीहरूले ल्याएको, जेलले उनीहरू मात्रै बसेका हुन्। त्यसकारण हाम्रो हस्ती चल्नु, यहाँ उनीहरूको बालेन शाहसँगको ठुलो दुश्मनी पनि त्यही हो नि त। अब भनेकै छ कुन चाहिँले, रामकुमारीले हो कि कसले हो, यो सबै बनाएको त बालेन शाहले हो र सबै बनाएको हामीले नै हो।
रामकुमारीले भनेको छ मैले यो गरेँ त्यो गरेँ, तर बालेनको नाम आइरहेको छ।
अब त्यसकारण जस्तो पारिपट्टिको चिरिक बाबु कि के अरे पारिपट्टिको चिरी बाबुले होइन बागमती तर्ने बित्तिकै बेग्लै फ्लेभर आउँछ नि त।
चिरीबाबु नै हो।
अब कसैले पनि नराम्रो भनेको हामीले सुनेको छैन। अब यहाँ पनि वास्तवमा बालेन शाहले वास्तवमा न्यूनतम तर गरेको छ क्या, यति पनि यिनीहरूले नगरिदिएको हुनाले न मान्छेले विकल्प खोजेका हुन् र बालेन शाहको गुणगान गाइएको होइन।
हो।
भने बालेन शाह त हाम्रो चिन्जान छैन, बालेन शाह बिल्कुल अराजनीतिक र असामाजिक मान्छे छन्, त्यो कुरा आज पनि मैले भने र यही वास्तविकता हो। हर्क साम्पाङको कुरा पनि यही हो। तर हर्क साम्पाङले भ्रष्टाचार गरे, पैसाका लागि उनले यो कुरा गरिरहेछन् त, राजनीतिका लागि उनले यो कुरा गरेको, त्यो कुरामा कोही पनि भ्रममा नबसे हुन्छ। तर हर्क साम्पाङले पैसै खाए त भनिरहेको छैन नि त, बालेन शाहले भ्रष्टाचार गरे त कसैले पनि भनिरहेको छैन। त्यसकारण सानो कुरा गर्दाखेरि पनि यो पनि गरेको काम के हो भने आफ्नो ड्युटीभित्रको काम गरेको हो नि त बालेन शाहले। यतिका लागि त त्यहाँ उनी निर्वाचित भएर कुनै ठुलो कुरा गरे हो र हिजोकाले त्यति पनि गरेनन् क्या। म मर्निङ वाकमा निस्किन्छु, 5 बज्दाखेरि सफाइ भइसकेको हुन्छ, ठुलो कुरा हो नि।
र काठमाडौँ सफा छ, यो सत्य कुरा हो। म बालेन शाहलाई आज पनि भन्छु, जुन चाहिँ मेरो डे वानको माग हो, उनले चाहिँ फोहोरको स्थायी बन्दोबस्तको विकल्प चाहिँ दिनै पर्छ र त्यो एउटा काम गरे भने उनी अमर हुन्छन्। होइन भने सिस्टोल र बन्चारे डाँडाका पीडितहरूले कहिले आवाज उठाउँछन्, फेरि फोहोरको समस्या जिउको त्यो हुन्छ। मलाई लाग्छ बालेन शाहले यो दिशातर्फ आजसम्म केही गरेका पनि छैनन्, सोचेका पनि छैनन्। यसबाट के बुझियो भने बालेन शाह पनि दीर्घकालीन सोचका मान्छे त होइन रहेछन्। खालि खात्रा खुत्रुक गरेर प्राविधिक कामहरू यताउता गरेर सस्तो लोकप्रियताबाट काम चलाउने। यदि त्यस्तो हुँदैन थियो भने त सुहासिनी सरकारी गाडी चढेर छोरी भेट्न हस्पिटल जान्छन्, प्रहरीले
छोरी जन्म्या बेला
यो के हो भनेर सोद्धाखेरि सिंहदरबार आगो लगाइदिन्छु भन्छन्। त भने उनको त एटिच्युड त ठिक रहेनछ भन्ने कुरा त नाङ्गै छ नि त। अरू कुराहरू पनि कहीँ हुन्छन्। अब एउटा मान्छेलाई कति समय दिने, अब हर्क साम्पाङको कुरा गरौँ भने झम्टिन आइहाल्छन्। त्यस कारणले बालेन शाहसम्म अहिले अलिकति होइन, यो रासोपावाला पनि अलिकति त्यो अराजक एउटा हिंस्रक अभिव्यक्तिबाट, हिंस्रक अभिव्यक्ति सामाजिक हिंसा हो नि त। मैले एउटा विजय कुमार पाण्डेसँग के हो, महेश आचार्यको 25 वर्ष 30 वर्ष अगाडि एउटा अन्तर्वार्ता सुनेको थिएँ कि अब विजय पाण्डेको त ठुलो डाको गरेरै काम चलाउनु पर्ने उनको लाइन यो हो। अनि गान्धीको प्रकरण आयो, गान्धीवादको प्रकरण आउँदा मसिनो स्वरमा महेश आचार्यले हिंसाको कुरा गर्ने हो भने त विजयजी ठुलो बोल्नु पनि हिंसा हो भन्थे। ठन्डा भइयो नि। र बालेन शाहको जुन व्यवहार छ त्यो हिंसात्मक व्यवहार हो त्यो, मतलब हर्क साम्पाङको हिंसा गरेर ठुलो बोकेर दपेटा दिएर हकार पकार गरेर काम चलाउनु खोज्छन् नि, त्यो त हिंसा हो नि, त्यस्तो गर्न पाइँदैन। तर उनको चाहिँ कुरै नगर्नु, किन फेरि झम्टे हिंसा गर्न आइहाल्छन्। रासोपा होइन, रासोपा अहिले मैले अस्ति रासोपाको उच्च सूत्रसँग मैले भेटेँ, यही कुरा भने, तिमीहरू अत्यन्त बर्बर र हिंस्रक मान्छे रहेछौ, राजनीतिमा यस्तो हुँदैन बाबु भनिसकेपछि त्यही ऊ खाने र गु खाने भन्ने युवतीको नाम आयो। उनले भन्दै थिए त्यो मान्छे चाहिँ हाम्रो पार्टीकै होइन। उनको बोलीमा आजभोलि सुन्न पनि छोडेँ, यो राम्रो कुरा छ। अझै अरू दुई चारजना चाहिँ साइबर स्याल होला त्यो रासोपाको, अहिले पनि कराइरहेको म सुन्छु। They must be stopped. हिंस्रक बोल्न पाइँदैन, अर्काको चरित्र हत्या गर्न पाइँदैन र समाजको जो मर्यादा हुन्छ त्यसलाई पनि उल्लङ्घन गर्न पाइँदैन। गुरुलाई गाली गर्न पाइएन नि, ठिक्क स्वस्थ तरिकाले आफूलाई लागेको धारणामा प्रतिकार गरौँ न, पाइहाल्यो त्यो लोकतन्त्रले त्यो छुट त हामीलाई दिएकै छ। तर उखाने गुखाने बेसिया फुडा भन्न पाइन्छ? त्यो त भन्नै पाइएन नि। त्यो चाहिँ यो रासोपामा र यी अरू सोपाहरूमा पनि प्रचुर मात्रामा मैले देखेको छु। त्यसलाई उनीहरूले रोकेर आफूलाई राजनीतिक रूपान्तरणतर्फ ल्यायो भने त्यसले उनीहरूलाई बल्ल राम्रो दिशातर्फ लैजान्छ। र मलाई लागेको यिनीहरूमा एउटा राजनीतिक संस्कार छैन, यिनीहरूमा राजनीतिक संस्कारै पहिलो पूर्व शर्त छ। त्यो चिज चाहिँ यहाँ पनि पाइएको छैन, त्यो चाहिँ दुःख लाग्दो कुरा भएको छ।
जस्तो प्रधानमन्त्रीले चाहिँ घलेहरू काटेर यी शाहहरू राजा भएका हुन्, ज्ञानेन्द्र शाह चाहिँ असली राजा पनि होइनन्, यी खालका अभिव्यक्ति दिइरहेका छन्। संसदमा उनले हृदयेन्द्र राजा हुने चेष्टा नगर पनि भन्दै थिए। यो राज परिवारका केही यसो अलिअलि सामान्य यसो चाहिँ नि भिडियो आएपछि नि यी खालका कुराहरू सार्वजनिक हुनु भनेको यो डरको घोतक हो कि के हो डाक्टर साहब?
अनि त्यो अराजकता हो, त्यो गैर जिम्मेवारी हो।
किन यो
प्रधानमन्त्री तहको मान्छेले त्यस्तो बोल्नै पाइँदैन, त्यस्तो बोल्नेलाई त दण्ड हुन्छ भनिरहेको छ स्वागत नेपालले, होइन? यो घलेले काट्यो, गुरुङले काट्यो, यस्तो चाहिँ सामाजिक विद्वेष फैल्याउने, साम्प्रदायिक विद्वेष बढ्ने कुरालाई प्रधानमन्त्री तहको मान्छेले पुट दिनु उचित हुँदैन, पहिलो कुरा। यस्तोमा बोल्ने हो भने पहिला चाहिँ इतिहास पढ्नुपर्ने हुन्छ, दोस्रो कुरा। तेस्रो कुरा, उसले उसलाई मारेर उसले उसलाई काटेर राजा भएको कुरा आपत्तिजनक हो भने उहाँ चाहिँ कसरी हुनुभएको त?
कोकललाई ककसको टाउको छिनाएर अनि त्यस पछाडि अहिले अब राजसी ठाँट त छ नि।
अनि यस्तो कुरा भन्दै हिँड्ने हो। त्यसकारण मैले नै हिजैदेखि भनिआएको कुरा के छ भने वास्तवमा व्यक्ति हत्याको त विरुद्धमा थिए केपी ओली, उनी ज्यानमारा होइनन्, ज्यानमाराको आरोपमा उनलाई बन्दी बनाइएको मात्रै हो, मैले नै भनेको हो नि त। तर झापाली आन्दोलनमा मान्छेको ज्यान त गएको छ, टाउको त काटिएको छ, त्यसको एउटा अवधिको नेता त ओली भएको हुनाले नीतिगत रूपमा त्यो निर्णयकर्ताको हैसियतले जिम्मेवार त उनी पनि हुन्छन्। ल त्यसलाई छोडिदिउँ। तर मदनै भण्डारीलाई पनि त यिनीहरूले नै मारेको भन्ने आरोप त यिनीहरूकै टाउकामा छ त। स्वास्नी चाहिँलाई नै पनि छ, केपीलाई पनि छ, माकुनेलाई पनि छ, जम्मैलाई छ। झुटो कुरा भन्नु हुँदैन क्या। एक मात्र सत्य के भने मदन भण्डारीको हत्या होइन, दुर्घटना हो। कहिलेसम्म लासको राजनीति गर्ने गाँठे यिनीहरू?
फेरि विद्या भण्डारीले चाहिँ भित्तामा मदनै भण्डारीको फोटो टाँसेर फेरि म सक्रिय हुन्छु भन्न थाल्ने। यस्तो खेलबाड गर्न पाइन्छ राजनीतिको नाममा? किनभने यिनीहरूसँग उत्पादन र उत्पादकत्वको चाहिँ संस्कारै छैन, होइन? अहिले भन्दैछन् नि बरु विप्लवले चाहिँ उत्पादनको काम गरेर भयङ्करको काम गरेका छन् भनेर भन्दैछन् नि, होइन? विप्लवले पनि अब बुझे होला, आखिरी त्यो उत्पादन किनिदिनु त चौधरीले नै पर्दो रहेछ, जसलाई उनीहरू दलाल पुँजीपति भन्थे। सबै कुरा सिद्धियो नि त। अहिले बुद्धि प्रयोग गर्ने क्षणमा चाहिँ विश्वको व्यवस्था नै आइपुग्यो क्या। अब बुद्धि प्रयोग नगर्ने भने जस्तो डोनाल्ड ट्रम्पले चाहिँ 25% टेरिफ त्यहाँ भन्यो, त्यसको डरलाग्दो असर यहाँ पर्छ।
अमेरिकी नेतृत्वको विश्व व्यवस्था त ढल्दैछ भन्ने निष्कर्ष निकालेछ माओवादीले।
अनि आफू चाहिँ कुन व्यवस्था अन्तर्गत, चिनिया व्यवस्था अन्तर्गत हो, आफू पनि त एउटा व्यवस्था अन्तर्गत त होला त। विश्व ब्याङ्कको र एडिबीको ऋण खाएर चाहिँ 4 करोडको गाडी चढेर हिँड्ने नेपाली जनतालाई माग्ने बनाउने, अनि अमेरिकी विश्व व्यवस्था ढल्दैछ भने त्यस्तो लफाजी पनि बोल्दै हिँड्ने हो। कुन चाहिँ माओवादीले भनेको अरे त्यो?
माओवादी पार्टीले निकालेको निष्कर्ष यो।
बुझिहाल्यो नि अब पार्टी।
डाक्टर साहब, खैरी शेखर कोइराला चाहिँ 84सम्म यो गठबन्धन जान्छ यी अनेकन कुराहरू गर्दै थिए। फेरि उनी अहिले के भन्न थाले भने यो त लोकतन्त्रै खतरामा पर्यो यो गठबन्धनको कारणले भन्ने निष्कर्षमा पुग्न थाले। के अभिव्यक्ति दिइरहेका छन् अचेल शेखर कोइराला?
मानसिक समस्या होला शेखर कोइरालाको, अरू त यसको कन्क्लुजन केही पनि आउँदैन। किनभने आइतबार एउटा कुरा भन्छन्, सोमबार एउटा कुरा भन्छन्, कोइराला परिवारको हुँ भन्छन् फेरि उता। अनि यो कोइराला परिवार भनेको छाडा हो र भने ऊ एउटा सुसङ्गत अभिव्यक्ति दिने संस्था हो कि जे मन लाग्यो त्यो भन्ने संस्था हो त? प्रजातन्त्र खतरामा पर्यो भने यो कारणले चाहिँ खतरामा हो नि प्रजातन्त्र, होइन भने प्रजातन्त्र कहाँ खतरामा परेको छ नेपालमा? तर यसले त जहिले पनि प्रजातन्त्रलाई सङ्कटापन्न बनाइदिन्छ नि। यस्तो अभिव्यक्तिले त मान्छेमा अनास्था हुन्छ, मान्छेले व्यवस्थालाई ओन गर्दैन, मान्छेले व्यवस्थालाई प्रतिरक्षा गर्दैन, किन गर्ने भन्ने कुरा। जस्तो म बोलिरहेको छु, म आफै प्रजातन्त्र विरोधी जस्तो देखिएको छु नि, किनभने अवस्थामा मेरो पटक्कै सन्तुष्टि छैन, तर म प्रजातन्त्रको त डिफेन्डर हुँ नि त। खुल्ला डिफेन्ड गर्नको लागि त नेताहरूको आचरण ठिक हुनु पऱ्यो नि त, उद्योग खोल्नु पऱ्यो, मैले रोजगारी पाएको हुनु पऱ्यो, समाज व्यवस्था राम्रो हुनु पऱ्यो, त्यसपछि मान्छेले व्यवस्थालाई प्रतिरक्षा गरिहाल्छ नि। होइन भने किन गर्छ, ऊ तटस्थ बसिदिन्छ। जस्तो हिजै पनि ज्ञानेन्द्र कालमा ज्ञानेन्द्र विरोधी आन्दोलनमा एकजना मान्छे पनि आएन नि त। पछिबाट नेताहरूले रत्न पार्कमा हामी यो गल्ती दोहोऱ्याउँदैनौँ, अब चाहिँ लोकतान्त्रिक आचरण गर्छौँ भनेकोलाई भइगयो भनेर जनता मर्न तयार भए। त्यति बेला पनि मलाई 24-25 जनाको त ज्यान गएको होला।
21 जना मरेका थिए।
अनि यिनीहरूलाई त केही भएको छैन नि। शेखर कोइरालाका छोराछोरी कति छन् भन्ने पनि थाहा छैन नेपालीलाई। आफ्ना छोराछोरी त यिनीहरू ठ्याक्क सोकेसमा राख्छन्, हार्वर्डमा राखेर पढाउँछन्, विदेशी बोर्डिङ स्कुलमा नैनीतालमा पढाउँछन्। अनि चट्ट आउने बेलामा त परराष्ट्र मन्त्रीको सुजाता कोइराला, परराष्ट्र मन्त्रीको आर्जु देउपा ल हेर, परराष्ट्र मन्त्रीको अझ बनाना बाबुरामले पनि बनाउन आँटेको थियो छोरीलाई। काठमाडौँको जनताले समयमै डाँडा कटाइदिएको हुनाले प्रचण्डले त नाङ्गो नाच गरि नै हाले। मर्ने बेलामा रोल्पा डोल्पाको त्यो जुन रोयो भन्नु पनि अघि, त्यो तीमध्ये एउटा हो बिचरा गोलीको।
प्रचण्डको अगाडि धरिरहिरहेछ।
अब त्यो के अरे बगरेको अगाडि राँगो रोयो जस्तो के हुन्छ त्यहाँ रोएर, सेकुवामा झिर लाएर चाहिँ मस्ती मारेर टेरेसमा गएर उत्तानु पर्ने संस्कार हाबी भइसक्यो प्रचण्डमा। अब उनको अगाडि रोएर त्यसले छुन्छ र प्रचण्डलाई, बेकारको कुरा
नेताका परिवारले पाए, हामी शहीद परिवारले के भएर खै भनिरहेछ।
हो। ल अब यो त त्यही नै म क्षमा माग्छु, तपाईँले न्याय पाउनुहुन्छ भन्नुपर्ने हो नि त कमरेडले। सुनेको नसुने हुन्छन्, बाहिर आउँछन्, फेरि टन्न 1 लाख रुपियाँ पर्ने ग्रिन लेभल खान्छन्, मस्ती मार्छन्, सक्यो कुरा।
अनि यता यो शेखरसँगै देव गुरुङको पनि यो अभिव्यक्ति कि 84सम्म यो व्यवस्था रहिरहन्छ भन्नेमै आशंका उब्जियो भन्न थालेका छन्। अलि अगाडि वर्षमान पुन केपी ओलीले संसद विघटन गर्छन् यस्ता खालका तर्क गर्दै हिँड्थे, यो के भन्दैछन् अहिले यो देव गुरुङ?
अनि यो उनीहरूको नि त्यो पनि त्यो कुण्ठा हो, त्यो चाहिँ आक्रोश हो सत्ता घुमेको होइन। केपी ओलीले हाउस विघटन पनि गर्दैनन्, व्यवस्था पनि जाँदैन। इन्टरनल्ली एक्सटर्नल्ली केही कुरा हुन आँट्यो भने हामीले रोकेर केही पनि रोकिँदैन। पहिला पनि केपी ओलीले सामन्त गोयल आएर चाहिँ हाउस विघटन गराइदिएका थिए, अब पनि त्यही भयो भने मात्रै हुन्छ, अन्यथा हुँदैन। त्यस कारणले कोही पनि लोकतन्त्रसँग चिन्तित हुनु पर्दैन। उनीहरूको आचरण यो भयो भनेदेखि लोकतन्त्रका अन्तर्वस्तु र तन्तुहरू चाहिँ हुनु पऱ्यो एकदमै शिथिल भएर जान्छन्। आफै यो गिरिजाले भने जस्तो पाकेको आँप बोटबाट झरे जस्तो चाहिँ हुनसक्छ। तर लोकतन्त्रमाथि कुनै खतरा छैन, कुनै हाउस विघटन हुँदैन, कसैले यो व्यवस्था के पनि गर्दैन। हुनु पर्यो नि विकल्प के आउँछ त यो गयो भने? केही देखिँदैन। हिजो पो राजा भन्ने थियो, अर्को सैनिक हो। अब नेपालको सैनिक प्रोफेसनल छ, त्यो गर्दै गर्दैन। राजाको सम्बन्धमा तपाईँ देखिहाल्नुभयो, राजाको कुरा गर्ने एउटै थियो, दुर्गा प्रसाई बनाइदिइहाले। अब बाहिरको पनि इन्ट्रेस्ट छ जस्तो बुझिँदैन, बाहिरले इन्ट्रेस्ट जगायो, उनीहरूले जाहिर शाहीलाई त ल्याउन खोजेका थिए अफगानिस्तानमा, उनले म भएको आउँदिनँ भन्थे। अहिले आएर मलाई नै राजा बनाइदियो भने पनि कसरी चलाउने त यो देश? ल ज्ञानेन्द्र आए, चलाउने कसरी? किनभने मोनार्किकल आइडियोलोजीलाई यो देशमा राजावादी भनिएकाहरूले कहिले पनि व्यवस्थित व्याख्या गर्दै गरेनन्। खालि अवसरवादी र चाकरदारहरूलाई दुर्भाग्यले यो देशमा राजावादी भनियो। तिनीहरूमध्ये एउटा कमल थापा हुन्, सूर्यबहादुर थापा हुन्, भेगबहादुर थापा हुन्, अरू बहादुरहरू हुन्, तिनीहरूलाई नै राजावादी बनाएको छ यहाँ। उनीहरू सबभन्दा ठुला गणतन्त्रवादी छन् अहिले। त्यति मात्रै होइन, ती कमल थापाले त यो दरबार हत्याकाण्ड गराउने व्यक्ति नै ज्ञानेन्द्र शाह हुन् भने जस्तो गरेर चाहिँ घडीको सुई देखाइदिए। अब राजालाई कसले बचाउने त त्यस्तो बेलामा? यो बेकारको कुरा हो। त्यो मैले लेख्दा अहिलेको सन्दर्भको समसामयिक विषय नै हो जस्तो लाग्छ, सान्दर्भिक विषय नै हो जस्तो लाग्दैन मलाई त।
डाक्टर साहब अन्तिममा पनि छौँ। यो रासोपाले यसो हस्ताक्षर केही गर्दैछ आफ्नो कोणबाट, तर त्यसका ती कार्यकर्ता यसो हस्ताक्षर गराउन गइरहेको बेला एमाले जनलाई किन रिस उठ्यो र अलि अगाडि झापातिर त्यो चाहिँ नि यसो बोल्दै हिँडेको माइक साइक तोडफोड गरिदिएका कुराहरू आएको थियो। पर्वततिर पनि रामधुलाई दिएछन् त्यो चाहिँ तिमीहरू हस्ताक्षर गराउँदै हिँड्ने भनेर एमालेका कार्यकर्ताले। त्यस्तो के आपत्ति आइलाएछ र अनि यस्तो खालको राजनीतिमा उत्रिँदै?
अब त्यो म आजसम्म थामिएर बसेको थिएँ, सही गर्न गएको थिइनँ। यो हो भने त मैले नै पनि सही गर्न जानु पर्ला जस्तो छ। त्यो दिनका लागि एमाले यो जोरी खोजेको होला, किनभने उसको राजनीतिक अभिष्ट हो नि, त्यो त पुरा गर्न पाइयो नि त लोकतन्त्रमा। त्यो पर्खेको होला एमाले। त्यस्तै हो भनेदेखि म पनि गएर सही बजाइदिन्छु, यो अतिवाद नगरोस् क्या एमाले। उसको कुरा हो त्यो, राजनीति हो उसको। राजनीतिक व्यवस्थामा राजनीति गर्नु त पाइन्छ, मान्छे मारेको, ढुङ्गा मुढा गरेको, बम पड्काएको हो र रासोपाले त्यो गरेको हो भने एमाले यो भन्नु ठिकै छ। सही गराउँदैमा एमाले गएर चाहिँ धुलाई गर्नुपर्ने त्यस्तो कुरा के छ? म दोहोऱ्याएर भन्छु, त्यस्तो हो भने म पनि गएर सही गरिदिन्छु भरे भोलि।
अनि फेरि तपाईँलाई पनि आउला नि डाक्टर साहब।
देखा जाएगा जो होगा देखेंगे। अब के गर्ने त, अब कति सहने हो यिनीहरूलाई, तर गर्ने चाहिँ त्यही हो, हुने चाहिँ त्यही हो। म नगरौँला तर हुने त्यही हो।
सघन कुराकानी अलि मजाले कुराकानी गर्न पाएको भए गणेशमान पनि हाम्रै पार्टीमा हुन्थे। बीपी कोइराला अलि बौद्धिक भए त्यहाँ उनीसँग यसो कुराकानी भएर मात्रै उता लागेका हुन् भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति के कस्तो हो डाक्टर साहब?
त्यो केही नबुझ्ने व्यक्तिको अभिव्यक्ति हो त्यो। त्यो उनीहरूको सैद्धान्तिक दार्शनिक चाहिँ आस्थाको कुरा हो। त्यसमा पनि केपी ओलीले गणेशमानसँग, केपी ओलीलाई त गणेशमानले भेट पनि दिँदैन थियो होला मेरो विचारमा।
हाम्रै पार्टीमा हुन्थे, अलिकति कुरा गर्न पाइएन भने।
होइन, त्यो उनले भेट पनि मेरो विचारमा केपी ओली लेभलको मान्छेलाई त गणेशमानले भेट पनि दिँदैन थिए। अहिले म लेभलको मान्छेलाई केपी ओलीले भेट दिँदैन नि त, होइन? केपी ओलीसँग बहस गर्न त म पनि नसक्ने त होइन होला नि त, तर पाउँछु त मैले केपी ओलीसँग भेटघाट। यही स्थिति गणेशमान र केपी ओलीको हकमा हुन्थ्यो। उनले बहस विचार विमर्श त कुरै छोडिदिउँ, गणेशमानको सँग भेट पनि पाउँथे भन्ने मलाई लाग्दैन।
डाक्टर साहब अब अन्तिममा यो निर्मला पन्त हत्याकाण्डबारे पटक पटक प्रश्न उठ्छ। अब यो एक साता अगाडि नै कति वर्ष पुगिसक्यो यो घटना, फेरि गृहमन्त्रीले निर्देशन दिएछन् सिआइबीलाई यो नयाँ सिराबाट अनुसन्धान गर्नुहोस् भनेर।
हो, यसमा चाहिँ मलाई उत्तर दिन मन थियो, यो काम चाहिँ नगरौँ गृहमन्त्रीजी, यो प्रतिशोधजन्य हुन्छ, यो च्याप्टर क्लोज हो, यो यसबाट कुनै नतिजा आउँदैन। आइहाल्यो भने त्यो प्रतिशोधपूर्ण हुन्छ, त्यसले राम्रो गर्दैन। त्यस कारणले यो हो कि निर्मला पन्तमाथि जघन्य एउटा दुर्व्यवहार हामीबाट भएको छ, यो कुरा सत्य हो। तर यसलाई सम्झी सम्झी बाडुली यो समयअनुसार यसलाई उल्टाउने र प्रतिशोध साध्ने यो उचित हुँदैन। यो कसैले पत्ता लगाउन सक्दैन। पत्ता लगाउने जस्तो स्थिति भयो भने गृहमन्त्रीकै जागिर जान्छ, किनभने यो ग्रान्ड डिजाइन अन्तर्गत भएको पावर सेन्टरबाट भएको अपराध छ यो। यिनीहरूको खुट्टी हेर्दैखेरि निर्मला पन्तको हत्यारा पत्ता लगाउँछन् कि लाउँदैनन् भन्ने कुरा प्रश्न हुन्छ। यो बेकार हो। एउटा जाबो भिजिट भिसा, एउटा जाबो कुलिङ पिरियड त ठहर गर्न नसक्ने ल्याङ्ग्राले निर्मलाको हत्यारा पत्ता लगाउँछ भने बेकारको कुरा हो, नगर भनिदिन्छु म चाहिँ।
कति लाछी रचन नि त्यो कुलिङ पिरियडको ठ्याक्क प्रश्न उठिहाल्यो डाक्टर साहब कि प्रतिवेदन लेख्न थरथर थरथर कामेर डराएर सांसदै खुलेलम टोक्नु
अब तपाईँ प्रदेश प्रमुख त यहाँ आएर बिरामी भएर बसेको भन्नुहुन्छ, कुन चाहिँ रहेछ यहाँको प्रदेश प्रमुख?
के देवकोटा भन्ने छन्
देवकोटा के देव कहाँको रहेछ यो, के रहेछ यो?
यहाँ कता बिरामी भएर आएर सुतेरे, त्यस पछाडि अब जति बहादुरले राजीनामा दिए पछाडि अनि ल डिस्चार्ज भइहाल्यो फेरि।
अब भने प्रदेश प्रमुख त यस्ता छन् भने अनि कुलिङ पिरियडतिर लुते सांसदहरूले, किनभने त्यो योजनाबद्ध माथिबाटै भएको छ, त्यो केपी ओलीको निर्देशनमा सचिवालयले गरेको हरकत हो। त्यो संशोधन प्रस्ताव राखेको छ नि त राष्ट्रिय सभामा एमाले नै, तिमीबाट बुझिहाल्यो नि यो कसले गरेको हो भनेर।
हजुर। अनि यो खेल चाहिँ के हो त डाक्टर साहब? एउटा यतातर्फ गर्ने, अस्ति अलि अगाडि त यिनीहरू भयङ्करै यस्तो उस्तो अनेकन कुराहरू गर्थे, अहिले चाहिँ फेरि चुप लाएर यो चाहिँ नि यो कुलिङ पिरियडमा अनि कारवाही गर्न नसक्ने भयौँ भन्ने निष्कर्ष।
यस्तो छ कि दात्री निकायले यसलाई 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 अख्तियारको प्रमुख राख, यसलाई निर्वाचन प्रमुख राख, यसलाई मानव अधिकारमा राख भन्छ दात्री निकायले। र त्यसको अनुकूल पात्रहरू चाहिँ कहाँ छन् भनेदेखि त्यो कर्मचारी तन्त्रमा, किन उनीहरू आज्ञापालक हुन्छन्, भक्तहरू हुन्छन्, स्वाभिमान हुँदैन कर्मचारीमा। अब हैसियत भएको मान्छे त्यहाँ पुग्यो भनेदेखि सुतभन्दा आएर हस्पिटलमा आएर सुत्दैन नि त। जस्तो म प्रदेश प्रमुख भइदिएको भए तिमी चाहिँ हस्पिटलमा आएर सुत भन्दा सुत्थेँ होला र, त्यो त सुत्ने थिएन। त्यो मान्छे मात्रै सुत्छ जो मान्छेको आफ्नो सत्व र व्यक्तित्व हुँदैन। हो, त्यस्ता मान्छेको खोजी गर्ने क्रममा उपयुक्त विधि चाहिँ कुलिङ पिरियड सहित हुने हुनाले उनीहरूले यो हरकत गरेका हुन्।
बागमती प्रदेशको प्रदेश प्रमुख चाहिँ दीपक प्रसाद देवकोटा भन्ने हुनुहुँदो रहेछ डाक्टर साहब।
त्यस कारणले हुने कुरा छैन यो, होइन। अब यिनीहरूले गरी खाँदैनन्, लोकतन्त्र बदनाम भएको हो यही बिन्दुमा हो र नेपालमा लोकतान्त्रिक आचरण छैन, त्यसैले यो फाप्दैन भन्थे नि राजाहरू। अब अहिले त्यो हृदयेन्द्रलाई खोजी खोजी गुणगान किन गाउनु पर्थ्यो यिनीहरूले भन्नु त? विकल्प खोजिरहेको छ क्या नेपाली जनता, त्यो विकल्प पाइरहेको छैन। किन रात
नेता अब सामाजिक सञ्जालमा उछित्तो काटेर हैरान छ, तिमीहरूका छोराछोरी चाहिँ नि कोही केमा, कोही काण्डमा, कोही उहाँ विदेशतिर मस्ती गर्ने, कोही जबै नगरिकन अर्बौँको सम्पत्ति पनि थुपार्ने, अनि यहाँ चाहिँ नि कोही गएर एउटा भ्लग बनाइदिएको भएर भनेर पुरै कम्पेयर गरेर अनेक छ।
अनि बस त त्यो स्वाभाविकै हो। अब किनभने यिनीहरू सुन तस्करी यिनीहरू नै, यो ह्युमन ट्राफिकिङ यिनीहरू नै होइन, अनि भ्रष्टाचार यिनीहरू नै, हिल्टन होटल यिनीहरूकै, अनि यो प्रश्न उठाउनेलाई दिलभूषण पाठक बनाइदिने पनि यिनीहरू नै। त्यसो भने राजाको व्यवस्था र यिनीहरूको व्यवस्थामा के फरक भयो त? हिजो चाहिँ पदम ठकुराटीमाथि गोली लाग्थ्यो, रघुपन्तहरू जेलमा जान्थे, रघुपन्त नै अहिले क्याबिनेटमा छन्, दिलभूषण पाठक थुनिन्छन्। अनि के फरक छ त यसमा? दिलभूषणले के भने राज्य विप्लव गरे होइन, हिल्टन होटलमा चाहिँ शेरबहादुर छोरा के नाम अरे त्यसको लगानी यति त भने नि त।
जयवीर
जयवीरको यो बजारमा चलिरहेकै हल्ला हो, यति भन्दै हो उसले। तिमीले यो के स्रोतको आधारमा भन्यो, कसरी भन्यो भनिदिनु एउटा कुरा, थुन्सेकै गरिदिन्छु भन्नु त आपत्तिजनक कुरा भयो नि त। त्यस कारणले यो आचरण लोकतन्त्रको लागि खतरा हो, नत्र भने लोकतन्त्र नेपालमा दुरुस्त छ, आफ्नो ठाउँमा जीवन्त छ, के फरक पर्दैन।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त।
ल हस्, धन्यवाद।